खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। दुःख पीडा मनका
तर किन खै केही भन्नै सकिन तिमीलाई।
आँगन भरिको घरबारीमा तिमी आउँदा फुल टिपी मलाई सुना, याद भई मायालु अर्को साथ, याद भई मायालु अर्को साथ।
केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ समयको।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूमाझ लोकप्रिय गायन reality show The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनका एपिसोडहरू प्रसारणमा आइरहेका छन्। दर्शकवृन्द, आज हामी यो भिडियोमा एपिसोड 6 को मञ्चमा प्रस्तुति दिएका प्रतिभाहरूमध्ये कसले चार चेयर घुमाउन सफल भए र सबैभन्दा उत्कृष्ट प्रस्तुति कुन प्रतिभाले दिए भन्ने बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला। The Voice of Nepal season 6 episode 6 को मञ्चमा सबैभन्दा पहिलो प्रस्तुति कास्कीका सुनिल विश्वकर्माले दिएका थिए।
डुबायो पापी मायाले।
उनको यो आवाज सुनेर कोच मेलिना मात्रै घुमेकी थिइन्। त्यस्तै दोस्रो प्रस्तुति प्युठानकी शर्मिला पुन मगरले दिएकी थिइन्।
आजको बेला रमाइलो मेला घुम्न हिँडेको बेला चौतारीमा।
उनको यो आवाज सुनेर कुनै पनि कोच घुमेनन्। त्यसैगरी तेस्रो प्रस्तुति खोटाङका किस्मत सियरले दिएका थिए।
छिनछिनमै हाँस्न मन लाग्छ।
उनको यो आवाज सुनेर कोच खेम मात्रै घुमेका थिए। त्यसैगरी चौथो प्रस्तुति रोल्पाका मिलन बुढा मगरले दिएका थिए।
लागि एक होइन हजारै जन्म पनि ल्याउला म खुसी सारा तिमीलाई।
उनको यो आवाज सुनेर तीनजना कोच घुमेका थिए। तीनजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि मिलनले कोच मेलिनालाई रोजेर टिम मेलिनामा प्रवेश गरे। त्यसैगरी पाँचौँ प्रस्तुति इलामका परमेश राईले दिएका थिए।
नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। दुःख पीडा।
उनको यो आवाज सुनेर चारजनै कोच घुमेका थिए। चारजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि परमेशले कोच राजुलाई रोजेर टिम राजुमा प्रवेश गरे। त्यसैगरी छैटौँ प्रस्तुति भक्तपुरका सुरज श्रेष्ठले दिएका थिए।
तर किन खै केही भन्नै सकिन।
उनको यो आवाज सुनेर कुनै पनि कोच घुमेनन्। त्यसैगरी सातौँ प्रस्तुति निजगढकी पिटुका हंसराजले दिएकी थिइन्।
आँगन भरिको घरबारीमा तिमी आउँदा फुल टिपी मलाई सुना, याद भई मायालु अर्को साथ।
उनको यो आवाज सुनेर चारजनै कोच घुमेका थिए। चारजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि पिटुकाले कोच उदयलाई रोजेर टिम उदयमा प्रवेश गरिन्। त्यसैगरी आठौँ प्रस्तुति उदयपुरका दीपक गजमेरले दिएका थिए।
पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ समय।
उनको यो आवाज सुनेर चारजनै कोच घुमेका थिए। चारजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि दीपकले कोच राजुलाई रोजेर टिम राजुमा प्रवेश गरे। The Voice of Nepal season 6 episode 6 को मञ्चमा दीपक गजमेर, पिटुका हंसराज र परमेश राईले चार चेयर टर्न गर्न सफल भएका थिए भने सबैभन्दा उत्कृष्ट प्रस्तुति दीपक गजमेर र परमेश राईको थियो। दर्शकवृन्द, हजुरहरूलाई एपिसोड 6 को मञ्चमा प्रस्तुति दिएका 8 जना प्रतिभाहरूमध्ये सबैभन्दा उत्कृष्ट प्रस्तुति कसको लाग्यो? कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching. Voice of Nepal season 6 episode 6 को मञ्चमा सबैभन्दा पहिलो प्रस्तुति कास्कीका सुनिल विश्वकर्माले दिएका थिए।
डुबायो पापी मायाले।
उनको यो आवाज सुनेर कोच मेलिना मात्रै घुमेकी थिइन्। त्यस्तै दोस्रो प्रस्तुति प्युठानकी शर्मिला पुन मगरले दिएकी थिइन्।
आजको बेला रमाइलो मेला घुम्न हिँडेको बेला चौतारीमा।
उनको यो आवाज सुनेर कुनै पनि कोच घुमेनन्। त्यसैगरी तेस्रो प्रस्तुति खोटाङका किस्मत सियरले दिएका थिए।
छिनछिनमै हाँस्न मन लाग्छ।
उनको यो आवाज सुनेर कोच खेम मात्रै घुमेका थिए। त्यसैगरी चौथो प्रस्तुति रोल्पाका मिलन बुढा मगरले दिएका थिए।
लागि एक हैन हजारै जन्म पनि ल्याउला म खुसी सारा तिमीलाई।
उनको यो आवाज सुनेर तीनजना कोच घुमेका थिए। तीनजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि मिलनले कोच मेलिनालाई रोजेर टिम मेलिनामा प्रवेश गरे। त्यसैगरी पाँचौं प्रस्तुति इलामका परमेश राईले दिएका थिए।
नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ दुःख पीडा।
उनको यो आवाज सुनेर चारजनै कोच घुमेका थिए। चारजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि परमेशले कोच राजुलाई रोजेर टिम राजुमा प्रवेश गरे। त्यसैगरी छैटौं प्रस्तुति भक्तपुरका सुरज श्रेष्ठले दिएका थिए।
तर किन खै केही भन्नै सकिन।
उनको यो आवाज सुनेर कुनै पनि कोच घुमेनन्। त्यसैगरी सातौं प्रस्तुति निजगढकी पिटुका हंसराजले दिएकी थिइन्।
आँगनभरिको घरबारीमा तिमी आउँदा फुल टिपी माला गाँसुला, याद भई मायालु अर्को।
उनको यो आवाज सुनेर चारजनै कोच घुमेका थिए। चारजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि पिटुकाले कोच उदयलाई रोजेर टिम उदयमा प्रवेश गरिन्। त्यसैगरी आठौं प्रस्तुति उदयपुरका दीपक गजमेरले दिएका थिए।
पलको बिछोडलाई सहन सकेन, मेरो माया सम्झेर रहन सकेन समय।
उनको यो आवाज सुनेर चारजनै कोच घुमेका थिए। चारजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि दीपकले कोच राजुलाई रोजेर टिम राजुमा प्रवेश गरे। The voice of Nepal season 6 episode 6 को मञ्चमा दीपक गजमेर, पिटुका हंसराज र परमेश राईले 4 चेयर टर्न गर्न सफल भएका थिए भने सबैभन्दा उत्कृष्ट प्रस्तुति दीपक गजमेर र परमेश राईको थियो। दर्शकबिन, हजुरहरूलाई एपिसोड 6 को मञ्चमा प्रस्तुत दिएका 8 जना प्रतिभाहरूमध्ये सबैभन्दा उत्कृष्ट प्रस्तुति कसको लाग्यो? कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.